19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म PCR विधिबाट परीक्षण गरिएका परीक्षण नमुनाहरूको सङ्ख्या 13,850 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या 52,227 पुगेको छ। गत 24 घण्टामा थप 1582वटा परीक्षणहरू भएका छन्। हालसम्म RDT परीक्षणको विवरण जो प्रदेशहरूबाट प्राप्त भएका छन् ती विवरणहरूको बारेमा अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 6122, प्रदेश नम्बर 2 मा 5778, बागमती प्रदेशमा 8940, गण्डकी प्रदेशमा 6074, त्यसैगरी प्रदेश नम्बर 5 मा 5193, कर्णाली प्रदेशमा 5876 र सुदूरपश्चिम प्रदेशमा 14,244वटा परीक्षण भएका छन्। यसरी कुल RDT को परीक्षण सङ्ख्या 52,227 पुगेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 21,079 जना क्वारेन्टाइनमा हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2124, प्रदेश नम्बर 2 मा 1290, बागमती प्रदेशमा 258, गण्डकी प्रदेशमा 726, त्यसैगरी प्रदेश नम्बर 5 मा 8922, कर्णाली प्रदेशमा 3754 र सुदूरपश्चिम प्रदेशमा 4025 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित र सङ्क्रमितहरूको सङ्ख्या 120 छ। काठमाडौँ उपत्यकाभित्र 2 र उपत्यका बाहिर जम्मा 118 जना हुनुहुन्छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। दुईवटा कल सेन्टर 1133 र 1115। यो कल सेन्टरहरूमा गत 24 घण्टामा 1692वटा हामीलाई कल प्राप्त भएका छन्। यी कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। यहाँहरू क्वारेन्टाइनमा रहिरहेको बेलामा सिधा सम्पर्क गर्ने माध्यम एउटा कल सेन्टर हो, यसको उपयोग गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। त्यसैगरी हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज कोभिड-19 को बारेमा विशेष वेब पेज छ covid19.mohp.gov.np नामको। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम हालसम्म भर्ने व्यक्तिहरूको सङ्ख्या 32,856 पुगेको छ, जसमध्ये गत 24 घण्टामा मात्र 388 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। आफू सङ्क्रमित भए नभएको थाहा पाउन यो विवरण भर्नुहुन पनि हामी आग्रह गर्छौँ र त्यसमध्ये जम्मा 2 जना थप रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या 330 छ। यी व्यक्तिहरू सम्भावित सङ्क्रमितहरू हुन सक्नुहुन्छ। यहाँहरूलाई हामी फलोअप गरिरहेका छौँ। हिजोदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कोभिड-19 को RT-PCR विधिबाट नमुना परीक्षण गर्ने सेवा विस्तार भएको छ। तहाँको प्रयोगशालाले यो सेवा हिजोदेखि सुरु गरेको छ। यो सँगै हाल नेपालभर देशभरका 18 विभिन्न प्रयोगशालाहरूबाट कोभिड-19 को लागि PCR विधिबाट नमुना परीक्षण गर्ने गरिएको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र थप 7 जनामा नयाँ सङ्क्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल सङ्क्रमितको सङ्ख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, त्यसैगरी प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 82 जना संक्रमितहरूको विवरण छ। उहाँहरू हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा 23 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी जम्मा 66 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त विवरण अनुसार सबै उपचारमा रहनुभएका संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य छ। आज मैले दुईवटा अनुरोध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट लिएर आएको छु। धेरै मानिसहरूले अल्कोहल सेवन गरेको र सेवनको कारणले मृत्यु पनि भएको खबरहरू विभिन्न पत्रपत्रिका अनलाइनहरू मार्फत प्राप्त भएका छन्। यो सन्दर्भमा अल्कोहल सेवनले हानि गर्छ, फाइदा गर्दैन। कोरोनालाई मार्ने त यसको कुरै भएन, न मानिसमा छर्केर नै यसको नियन्त्रण गर्न सकिन्छ, न सेवनले नै यसको नियन्त्रण हुन्छ। यो दुवै हिसाबले अल्कोहलको प्रयोग हानिकारक छ। हामी लकडाउनको स्थितिमा छौँ। घरमा एक्लै बस्दा अल्कोहल सेवन गर्दा थप बानी बस्ने सम्भावना रहन्छ। नखानेले पनि खान सुरु गर्छ, जो गलत हो। बरु यसको साटो घरमा रहँदा शारीरिक तथा मानसिक हिसाबले सुदृढ हुने खालका एक्टिभिटीहरू गर्न, क्रियाकलापहरू गर्न हामी अनुरोध गर्न चाहन्छौँ। अल्कोहलको प्रयोग हामी घरमा बसिरहँदा धेरै प्रयोग गर्न सक्छौँ। धेरै प्रयोगले हाम्रो शरीरमा अझ बढी हानि गर्छ, कलेजोमा असर गर्छ, शरीरका अन्य अङ्गहरूमा असर गर्छ। हामी जटिल रोगमा पुग्न सक्छौँ र मृत्यु पनि हुन सक्छ। अल्कोहलको सेवनले हाम्रो दिमागमा नराम्रा कुराहरू आउँछन्, अनैतिक घटनाहरू हुने, मानसिक समस्या हुने, मनोत्रासहरू हुने र सुसाइड गर्ने सम्मको स्थिति आउन सक्छ। त्यसकारणले अल्कोहल सेवन स्वास्थ्यको लागि हानिकारक छ। अल्कोहल सेवनले मानिसहरू बिरामी पर्न सक्नुहुन्छ। बिरामी पर्यो भने अस्पताल जानुपर्छ। अहिले कोभिड-19 को हिसाबमा अस्पतालहरू जान त्यति उपयुक्त छैन। हामी जो सही हिसाबले घरमा बसिरहेका छौँ, संक्रमित छैनौँ, सम्भावित संक्रमित छैनौँ, सामान्य मानिसहरू पनि अस्पतालसम्म पुग्न पर्ने स्थिति हुन सक्छ यो अल्कोहलको सेवनले, रक्सीको सेवनले। त्यसैगरी कोरोनाको सन्दर्भमा यदि अल्कोहलको सेवन भइराख्यो भने हाम्रो शरीरमा रोगसँग लड्न सक्ने शक्तिको कमी आउँछ, हामी अन्य रोगबाट प्रभावित हुन सक्छौँ। त्यसले गर्दाखेरि कोरोना सङ्क्रमणको हामी अझ बढी थप जोखिममा पर्छौँ, जोखिम समूहमा पर्छौँ। त्यसले गर्दाखेरि पनि अल्कोहलको सेवन गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले अहिलेको स्थितिमा अल्कोहलको सेवन गरेर थप जोखिममा नपरौँ भनेर स्वास्थ्य मन्त्रालयले अनुरोध गर्न चाहन्छ। स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन प्रोत्साहन गरौँ। सबै मिलेर यो कोरोनाको सङ्क्रमणको रोकथाम तथा नियन्त्रणमा एकजुट हुन आग्रह गर्दछौँ। आज वर्ल्ड ह्यान्ड हाइजिन डे पनि हो, विश्व हात सफाई, हातको सरसफाई गर्ने दिन। यो सन्दर्भमा मैले आफ्नो अपडेट यही अन्त्य गर्दै यो सन्दर्भको वर्ल्ड हाइजिन डे सन्दर्भको एउटा सानो भिडियो क्लिप करिब 1.5 मिनटको छ, यहाँहरूलाई छोड्दै बिदा हुन्छु।
साबुन पानीले हात धौं, रोग र कीटाणुबाट बचौं। हात धुने विधि। पानीले हात भिजाउने, हातको सबै भागमा पर्याप्त मात्रामा साबुन लगाउने, हत्केलाले हत्केला मिच्ने, दाहिने हत्केलाले देब्रे हातको हत्केला पछाडिको भाग मिच्ने र देब्रे हत्केलाले दाहिने हातको हत्केला पछाडिको भाग मिच्ने। औंलाको भित्री भाग अर्को हातको हत्केला भित्र हाली मिच्ने। दुवै हातको औंलाहरूलाई अंकुशे आकारमा जोडेर मिच्ने। दाहिने हातको हत्केलाले देब्रे हातको बुढी औंला समातेर मिच्ने र सोही प्रक्रिया अर्को हातमा पनि दोहोर्याउने।
दाहिने हातको औंलाको टुप्पोले देब्रे हातको हत्केला र हत्केला पछाडिको भागमा घुमाउँदै मिच्ने र सोही तरिका अर्को हातमा पनि दोहोर्याउने। पानीले हात पखाल्ने। सफा रुमालले हात पुस्ने र एउटा रुमाल एक जनाले मात्र प्रयोग गर्ने। धारालाई बन्द गर्न रुमाल वा अन्य कुनै सफा कपडाको प्रयोग गर्ने। अब तपाईको हात सफा भयो। यो विधिबारे आफ्नो घर परिवार, साथीभाइ लगायत अरूलाई भनेर रोग र कीटाणुबाट बचौं र स्वस्थ रहौं।